जिल्ला अध्यक्ष कमरेड कलापुन, हाम्रो पार्टीका थायी कमिटीका सदस्य तनहुँ जिल्लाका मा भूमिगत कालमा समेत महत्त्वपूर्ण योगदान गरेर पार्टी काम गर्नुभएका आदरणीय नेता शारदा प्रसाद सुवेदी, त्यस्तै पार्टीका आदरणीय नेता प्रतापलाल श्रेष्ठ सहित सम्पूर्ण कमरेडहरू, जनसङ्गठनका कमरेडहरू, उपस्थित जनसमुदाय, बुवा आमा, दाजुभाइ, दिदीबहिनी सबैलाई हार्दिक लाल सलाम, नमस्कार। आज जेठ 3 गते हो। यो जेठ 3 गते हाम्रो लागि निकै कालो दिन हो। नेपाली जनताका आशाका ढुकढुकी, जनताका प्रिय नेता जननेता मदन भण्डारी र जनताका नेता जीवराज आश्रितलाई 2050 साल ज्येष्ठ 3 गते दासढुङ्गामा लगेर खोलाबाट फालेको दिन हो। यो कालो दिन आज हामीले ती दिवंगत ती महान नेताहरूलाई उहाँको आदर्श, मूल्य, मान्यता र उहाँहरूले बोकेको बाटोमा निरन्तर हिँड्ने सङ्कल्पका साथ उहाँका सपना साकार पार्नका निमित्त हामी प्रतिबद्ध छौँ। हामी मदन भण्डारीका सपना, हामी जीवराज आश्रितका सपना सधैँ बचाउन चाहन्छौँ र ती महान नेताहरूलाई भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ। सँगसँगै यो ऐतिहासिक दिनका दिन आज देशमा नेपाली नागरिकलाई भुटानी बनाएर सेटिङमा राज्यको उप प्रधानमन्त्री, मन्त्री, प्रधानमन्त्री विभिन्न ओहदामा बसेका मान्छेले त्यो मन्त्रालयको सचिवदेखि विभिन्न व्यक्तिहरूको जालसाजीमा नागरिकलाई विदेशी नागरिक बनाएर बेच्ने कामको जघन्य मानव बेचबिखनको अपराधीपूर्ण काम गरिरहेको सन्दर्भमा हाम्रो पार्टी नेकपा एकीकृत समाजवादी र सिङ्गो जनसमुदायको तर्फबाट ती तत्त्वहरूलाई हामी मुर्दाबाद भन्न चाहन्छौँ, खबरदार भन्न चाहन्छौँ। तिनीहरू जुनसुकै दुलामा जहाँ जहाँ जस्तो अवस्थामा छन् तिनलाई समातेर तिनलाई कडाभन्दा कडा कानुनी कारवाहीको दायरामा ल्याओस्। सरकारले अहिले अलिकति समात्दै पनि छ। जनताको तर्फबाट हामी भन्न चाहन्छौँ, खुटटा नकमाउ सरकार, दृढता साथ अगाडि बढ। जो कोही भए पनि हामी यो पार्टी त्यो पार्टी फलानु मेरो नाता गोता भान्जा ज्वाइँ मेरो ससुरा भन्ने पक्षमा छैनौँ। चाहे जोसुकै आफ्नै बाउ किन नहोस्, यो देशका जनताका खुन पसिना खाने छ भने, यो देशका जनता ठग्ने छ भने तिनीहरूलाई कडाभन्दा कडा कारवाही होस् भन्ने हामी माग गर्दछौँ। र यो मञ्च, यो अनसन चौतारी 62-63 सालको ऐतिहासिक जनक्रान्ति गरेर गणतन्त्र ल्याउने चौतारी हो। यो चौतारीमा हामीले धेरै पटक अनसन बसेका छौँ, धेरै पटक लाठी खाएका छौँ, धेरै पटक यहाँ गोली हानिएको छ। यही चौतारीबाट म उद्घोष गर्न चाहन्छु, यो व्यवस्थालाई बचाउँदै यो व्यवस्थाका नाममा लुट्ने लुटेरा भ्रष्टहरूलाई कडा कारवाही गर्दै तिनीहरूलाई चाहिँ हत्कडी लगाएर जनताका बिचमा ल्याएर नाङ्गे झार बनाउँदै अब समाजमा जसले लुट्छ त्यसलाई बहिष्कार भन्ने नीति लिएर सबै जनताले थु थु गरेर थुक्ने स्थिति हामीले बनाऊ र जो असल छ, जो इमान छ, जो सदाचारी छ त्यसलाई नमस्कार, सन्चै हुनुहुन्छ भनेर हात हल्लाऊ। यो संस्कार हामीले बसाल्यौँ भने बल्ल यो समाज बन्छ, राष्ट्र बन्छ, देश बन्छ। भ्रष्टाचारी आयो भने पनि झुम्बिएर खुट्टामा समतमला जस्तो गर्दै एक कप चिया खानका निम्ति भ्रष्टाचारीका आसपासमा दौडिने काम छोडौँ र हामी सही ढङ्गले सदाचारी मान्छेका विषयमा संस्कृति बनाएर अगाडि बढौँ। र चाहे कर्मचारी, चाहे पत्रकार, चाहे वकिल, चाहे जोसुकै साहित्यकर्मी, युवा, विद्यार्थी, व्यवसायी, सम्पूर्ण नेपाली जनता, महिला, पुरुष, आमा, बुवा, दाजुबहिनी, दिदीभाइ, विद्यार्थी, युवा सबै एक ढिक्क भएर भ्रष्टाचारको विरुद्ध जुरुक्क उठौँ। यो अभियान हामी नेकपा एकीकृत समाजवादी तनहुँ जिल्लाको कमिटीको तर्फबाट यो मञ्चबाट आह्वान गर्दै यो कार्यक्रममा सहभागी हुनुहुने सबैप्रति हृदयदेखि हार्दिक धन्यवाद ज्ञापन गर्दै फेरि पनि भन्न चाहन्छु, भ्रष्टाचारलाई कडा कारवाही गर, कारवाही गर र भ्रष्टाचारी मुर्दाबाद। धन्यवाद। लाल सलाम।